सम्मानित अदालतबाट जुन आदेश आयो त्यसले हाम्रो सभापतिमाथि ठुलो न्याय प्रदान गरेको छ हैन। अब आजै नै आदेश त दिइसकेको छ, तर कानुनी हिसाबले प्रक्रियाहरू जुन पुरा गर्नुपर्ने हुन्छ, तल्लो अदालतले जुन दिएको आदेश हो त्यो आदेशको विरुद्धको आदेश हो यो। त्यसले तल्लो अदालतमा पत्रचार भएपछि त्यहाँबाट अनि पूर्ण रूपमा चाहिँ आदेश हामी कार्यान्वयनमा जान्छ।
जसरी अहिले यहाँ समर्थकहरू जस्तो भिडका सहित यहाँनिर उल्लासताका सहितको देखाउँदै यहाँनिर प्रस्तुत भइरहनु भएको छ, यसलाई कसरी बुझ्ने?
होइन, यो चाहिँ धेरै अगाडिदेखि रवि लामिछानेमाथि अन्याय भयो भन्ने जुन जनताको बुझाइ थियो, त्यो बुझाइ स्वरूप आज चाहिँ आदेश आइसकेपछि न्याय प्रदान भयो, न्याय प्राप्ति भयो भनेर एउटा खुसियालीको रूपमा सबै यहाँ जम्मा हुनुभएको अनुभूत गरेको छु होइन। यो न्यायको विजय हो, यो खुसी मनाउन सबै उपस्थित हुनुभएको छ। यसले अदालतको सम्मान पनि बढेको छ, न्याय पनि हाम्रो न्याय पनि रहेछ भन्ने कुरा पनि देखिएको छ होइन। र एउटा खुसीका साथ यहाँहरू सबै उमङ्गका साथ यहाँ उपस्थित हुनुभएको छ। सायद आजै छुट्नुहुन्छ भन्ने उहाँहरूलाई विश्वास भएको पनि थियो होला, हामीलाई पनि विश्वास थियो भ्याइन्छ कि भन्ने। तर अहिले चाहिँ अलिकति लेट भएको कारणले गर्दाखेरि तल्लो जिल्ला अदालतसम्म पत्र पुगि नसकेको भन्ने मैले सूचना पाइरहेको छु। अब त्यहाँबाट पत्र पुगिसकेपछि अनि जिल्ला अदालतले आफ्नो प्रक्रिया पुरा गरेपछि यो पूर्ण कार्यान्वयनमा जान्छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूप्रति अहिले चाहिँ जसरी न्याय प्राप्त भयो भनेर खुसी मनाइरहेछौँ र अदालतको पनि जय जयकार गरिरहेको छौँ, यो स्वाभाविक हो। किनभने सुरुका दिनदेखि नै अनुसन्धानको प्रारम्भिक दिनदेखि नै उहाँमाथि अन्यायपूर्ण ढङ्गले अनुसन्धान भइरहेको छ। जाहेरीहरू पनि पछि थपिएको छ। पहिले चाहिँ प्रधानमन्त्रीहरू समेत निर्दोष भनेर बोलेको, पछि फेरि चाहिँ दोषी भनेर जाहेरीहरू थपथाप गरेर चाहिँ पूरक जाहेरी ल्याएर चाहिँ अनुसन्धान प्रारम्भ गरिएको हिसाबले गर्दाखेरि यो चाहिँ न्याय परेको हिसाबले चाहिँ यो स्वाभाविक हो भन्ने ठानियो होइन। तर अन्याय हुँदा त अन्याय नै भयो भन्ने कुरा त म्यासेज पब्लिकमा गइसकेको थियो नि। त्यसैले कहाँनिर अन्याय भयो भन्ने कुराको जनताले खोजी गरेको र त्यसको विरुद्धमा उभिएको देखिन्छ।
सर चाहिँ अदालतको आजको आदेश चाहिँ दिएको, आजको अदालतको आदेश हो। यद्यपि जिल्ला अदालत रूपन्देहीमा मुद्दाले प्रक्रियागत रूप चाहिँ लिइरहनेछ।
प्रमोदजी, एउटा सोध्न मन लागिहाल्यो, कमेन्ट्समा पनि थुप्रै आयो मलाई यो प्रश्न, त्यसर्थ म सोध्न चाहेँ। यो आज रिहा हुँदै गर्दाखेरि कुनै किसिमको धरौटी मागिएको या थप मागिएको, किनकि हामी देखिरहेको थियौँ 2 करोड 74 लाख पहिलाकै धरौटीलाई सदर गरेको भन्ने कुरा पनि आएको छ। यो ठ्याक्कै बुझाइदिनुहोस् न, जनताले बुझ्ने गरी, दर्शकले बुझ्ने गरी, केही थप धरौटी पनि मागेको होला
उहाँले कानुन अनुसार बिगो सुन बिगो उहाँमाथि दाबी गरिएको थियो। पछि अदालतले गर्ने आदेशमा जे हुन्छ त्यो म स्वीकार्छु, तर अहिलेलाई बिगो दाबी गरिएको बराबरको रकम जमानत राखेर, त्यो ग्यारेन्टी राखेर मलाई थुनामुक्त गरियोस् भन्ने निवेदन उहाँले दिनुभएको थियो र त्यो निवेदनसँगै 2,74,84,000 चान्चुन कतिको त्यो बैङ्क जमानत निवेदन साथै उहाँले प्रस्तुत गर्नुभएको थियो। अदालतले त्यो बैङ्क जमानत आज स्वीकार गरेर अथवा भोलि मुद्दा टुङ्गिँदाखेरि जे हुन्छ त्यो अनुसार हुने गरी, तर अहिलेका लागि उहाँले निवेदन साथ पेश गर्नुभएको बैङ्क जमानत स्वीकृत गरेर त्यो बराबर जति उहाँले बिगो भनेर बिगो दाबी गरिएर उहाँमाथि लगाइएको थियो त्यो बराबर उहाँले बैङ्क जमानत प्रस्तुत गरेका कारणले अदालतले त्यो बैङ्क जमानत स्वीकृत गरेर उहाँलाई
मोबाइल ब्याक गरौँ न हो।
रिहा
थुनामुक्त गर्न आदेश दिएको।
भनेको कुनै अहिले पैसा त या धरौटी त राख्नु परेन।
बैङ्क जमानत उहाँले निवेदन दिँदैखेरि त्यो बैङ्क जमानतको भौचर पेश गर्नुभएको थियो। त्यही।
हस्, धन्यवाद।
धन्यवाद।